हर्क साम्पाङको टिमले चाहिँ यति बेला दार्चुलामा तुइन विस्थापन गरेर झोलुङ्गे पुल निर्माण गर्नका लागि सुरुवात गरेको छ। तपाईँको सहयोगहरू उठ्न थालेका छन् र हर्क साम्पाङले पनि पहिला भौगोलिक वस्तुस्थितिको बारे जानकारी गराउनको निम्ति केही मान्छेलाई अगाडि पठाउने घोषणा गरिसक्नु भएको छ र मान्छे खटाइसक्नु भएको छ। यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी बुझ्नु भएको छ?
अब यो दार्चुला जिल्लामा तुइनको समस्या ज्यादै पुरानो हो। हामी आधुनिक युगमा प्रवेश गरेका छौँ। झोलुङ्गे पुल साधारण भइसक्यो। साइन्स एन्ड टेक्नोलोजीले चमत्कारिक विकास गरेको छ, तर दार्चुलामा त्यसको रौ बराबर पनि असर परेन। दार्चुलाका उहिलेका सांसद जो गाडी दुर्घटनामा, सडक दुर्घटनामा बित्नुभयो, राष्ट्रवादी नेता प्रेमसिंह धामीले सदनमै यो कुरा बोल्नु भएको थियो र पछि सरकारहरूले पनि प्रतिबद्धता जारी गरेका थिए। अहिलेको सरकारको मुख ताक्नु भएन उहाँले। बालेन शाह सरकार बन्ला, यसलाई ध्यानाकर्षण गराउनु पर्ला, यसले नि यो तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्ला, यो पपुलिस्ट सरकारले बजेट पनि टन्नै खनाउला भनेर उहाँले सरकारको भर पर्नु भएन। त्यहाँको जियोग्राफिकल ल्यान्डस्केप यति खतरनाक छ कि मैले त्यो तुइनको भिडियोहरू हेरेको थिएँ। त्यो एकदमै विकटपूर्ण नदीमा त्यो तुइन बनेको छ र वर्षेनी धेरै मान्छेले ज्यान पनि गुमाउँछन् तुइनबाट झरेर। र त्यहाँ झोलुङ्गे पुल अनिवार्य छ र त्यसको लागि जसरी उहाँले सुम्निमा पारुहाङ भन्ने सांस्कृतिक महत्त्वको प्रतिभा स्थापित गर्न पहल लिनुभएको छ, त्यसै गरी मानवीय करुणाले ओतप्रोत भएको विकासलाई मानवीय पक्षसँग जोड्नुपर्छ। हेर्नुहोस् त, मान्छे पशुसरह जिउन अभिशप्त छन्। दुई नदी, एउटा नदी पार गर्नको लागि मान्छे तुइनमा झुन्डिन बाध्य छन् भनेर उहाँले तुइन विस्थापित गर्ने, तुइन हटाउने र त्यो ठाउँमा झोलुङ्गे पुल राख्ने, त्यसको लागि त धेरै ठुलो बजेट चाहिन्छ र त्यसको लागि उहाँले सहयोग जुटाउनु भएको छ र आफ्नो प्राविधिक टोली, आफ्नो साथीभाइको टोली पनि त्यहाँ खटाउँदै हुनुहुन्छ। वाओ, एकदमै राम्रो गर्दै हुनुहुन्छ र पूर्वमा उदाएको सूर्यले पश्चिममा पनि चमक दिन्छ। उहाँ केवल पूर्वको लागि मात्रै सोच्नुहुन्न, राई लिम्बूको लागि मात्रै सोच्नुहुन्न, उहाँको लागि 77 जिल्लाका जनता त्यत्तिकै महत्त्वपूर्ण छन्। भुइँ मान्छेहरू, अभावमा पिल्सिएका, दुःखमा तडपिएका मान्छेहरूको सहारा बन्न खोज्दै हुनुहुन्छ। उहाँले सांसद पदको शपथ लिँदा नलिँदै यो सङ्कल्प गर्नु भनेको एकदमै महान कुरा हो। वाओ, म यसलाई मुक्त कण्ठले तारिफ गर्छु।
हजुर, अब जस्तै त्यहाँको यो जुन तुइन देखिएको छ भिडियोमा होइन, त्यहाँको भौगोलिक बनोट वस्तुस्थिति चाहिँ के रहेछ, तपाईँले केही जानकारी लिनुभएको छ?
त्यहाँको जियोग्राफिकल ल्यान्डस्केप भनेको खतरनाक छ। जस्तो तुइन त्यो ठाउँमा राखिन्छ जहाँ पुल हुँदैन, साँगो हुँदैन, तर्ने बाटो हुँदैन। तर्न त जानु पर्यो एउटा बस्तीबाट अर्को बस्तीमा, विकल्पै हुँदैन। नदीमा हेलियौँ बगाएर मारिहाल्छ, खोलो एकदम ठुलो छ भन्ने बित्तिकै अपरिहार्य आवश्यकता तुइन बन्यो, के अरे झोलुङ्गे पुल बन्यो। तुइनले मात्रै काम दिएन। तुइन वर्षौँदेखिको एउटा चुत्थो विकल्प हो। त्यहाँको जियोग्राफिकल ल्यान्डस्केप, त्यहाँको भौगोलिक बनावट नै खतरनाक छ। त्यसकारण त्यो विकट पहाडी जिल्लामा तुइन
होइन, पहिला पहिला तपाईँको झोलुङ्गे पुलको निर्माण हुनुभन्दा अगाडि तुइन जताततै थिए, पूर्वतिर पनि थिए, पश्चिमतिर पनि थिए होइन, कोशीतिर थुप्रै थुप्रै तुइनहरू राखिन्थ्यो, जो चाहिँ एउटा फलामको लट्ठाको सहाराले वारिपारी गर्ने गरिन्थ्यो। तर पछिल्लो समयमा त तपाईँको अब तुइन विस्थापन गर्ने भनेर विभिन्न सरकारहरू आउँदाखेरि यस्ता घोषणा पनि गरे होइन, केपी सरकार नेतृत्वकै पालामा पनि तुइन विस्थापन गर्ने भन्ने चाहिँ कुरा गर्नुभयो क्या र अब त्यो विस्थापन गर्न सम्भव भएन होला सायद होइन, र त अलिक केही बाँकी छ होइन, के हो यो चाहिँ?
होइन, यो त विडम्बना हो नि त। 21st सेन्चुरीमा संसारमा ब्रिजहरूको चमत्कारिक विकास भएको छ। सामुद्रिक पुलहरू, चाइनाले बनाएका पुलहरू हेर्दा लोमहर्षक दृश्य हेर्दा हामी आश्चर्यचकित हुन्छौँ रिल्समा। तर हाम्रो देशको रिल्स हेर्दा तुइनमा मान्छेहरू पशुवत ढङ्गले घस्रिएर एक ठाउँबाट एउटा नदीको किनारबाट अर्को किनारमा पुगिरहेको विडम्बनापूर्ण स्थिति छ। फेरि दार्चुला भनेको रणनीतिक महत्त्वको जिल्ला, कालापानी लिपुलेख लिम्पियाधुराको इतिहासको कथा रचिने ठाउँ त्यही हो। त्यसकारण दार्चुला जस्तो विकट
त्यहाँ सडक विभाग त सडक त पुगेको छ है, यातायातको पहुँच त सकेर यातायातको पहुँच
सडक त सबै ठाउँमा छैन नि त, यातायातले छोएको छ, सडक सदरमुकाममा छ।
सदरमुकामसम्म छ।
अब विकट ठाउँमा त अब कस्ता कस्ता ठाउँमा त छैन, नुवाकोटभरि त सडक छैन, रसुवाभरि त छैन भने त्यो त ज्यादै
यो के अरे यो तिङ्कर लिपुलेख भन्ने दार्चुलामै हो?
हो, त्यतै हो।
तिङ्कर, लिपुलेख, कालापानी, कुटी याङ्री, कुटी याङ्री है दार्चुला।
कुटी नदी, याङ्दी नदी, त्यतै हो, त्यतै हो।
दार्चुला अनि त्यसपछि तपाईँको दार्चुला भन्छ।
भारतमा त्यसलाई धारचुला भन्दो रहेछ, नेपालमा दार्चुला, भारतसँग सीमाना जोडिएको।
हो, त्यतै हो, भारतसँग सिमाना जोडिएको र भारतले अकल्पनीय ढङ्गले हाम्रै हो त्यो भूभाग भनेर दाबी गरेको
अति अति विकट पर, यो अति दूर दराजमा पऱ्यो त्यो त
धेरै सुदूर क्षेत्र हो त्यो पश्चिमको पनि। र त्यहाँ उहाँले जुन सङ्कल्प लिनुभएको छ त्यो आफैमा मानवीय हिसाबले र विकासको हिसाबले अपरिहार्य कुरा हो। उहाँलाई यो मिसन फत्ते गर्नको निम्ति भगवानले सद्बुद्धि दिएका छन्।
होइन। देश विदेशबाट थुप्रै सहयोग आउनु सुरु भइसक्यो। तपाईँको यो अन्तर्वार्ता रेकर्ड गरेको समयमा पनि तपाईँको लाखौँ त जम्मा भइसक्यो।
होइन, त्यहाँ आवश्यक हुन्छ, व्यक्तिले आफ्नो गोजीबाट हालेर तुइन विस्थापित गर्न सक्दैन।
हो हो, होइन, झोलुङ्गे पुल लाउनु धेरै खर्चै लाग्छ,
अब नेपालीहरू कति कति मनकारी छ, हो, धेरै खर्च लाग्छ, करोडौँको हिसाब आउँछ। नेपालीहरू मनकारी छन्। अब त्यहाँ पनि फेरि भोलि अब बालेनको सरकारले होइन, सरकारका चट्टापट्टाहरूले, सरकारमा कुण्डली मारेर बसेकाहरूले लौ हर्क साम्पाङजीले पश्चिममा पनि आफ्नो लोकप्रियता बढाउने भयो भन्ने कुत्सित राजनीतिक स्वार्थको चस्माबाट हेरेर त्यसमा अख्तियार लगाइदिने अनि उठेको चन्दाको हिसाब किताबको बारेमा गोलमालपूर्ण भ्रमपूर्ण सूचनाहरू फैलाइदिने, यो पनि एउटा माई खाने भाँडो भनेर दुष्प्रचार गर्ने खतरा हुन्छ।
हस्तक्षेप गर्ला।
अब काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ। तपाईँ आफ्नो काम फत्ते गर्नुहोस्, त्यो राम्रो काममा हात हाल्नु भएको छ, शुभकामना छ।
अब बालेन शाहले केही समय अगाडि भनेको थिए के, सुदूर अब दूर नै झिक्कै झिक्कै माया तमलाई भनेर लेख्नु भएको थियो क्या।
त्यो त कविता हो, कविता ऱ्याप गाउँछन्,
अब त्यही त, अनि जे भए पनि तपाईँको सुदूर अब टाढा छैन होइन, धेरै धेरै माया तिमीलाई, झिक्कै झिक्कै माया तमलाई।
ठिक छ, हामीले शङ्काको सुविधा दियौँ, तर एक्सन ओरिएन्टेड यसरी हुनु पर्यो नि।
हो हो हो, काम गर्नु अर्को कुरो।
गीत गाउनु एउटा कुरा हो, फकाउनु एउटा कुरा हो, ललिपप देखाउनु एउटा कुरा हो, तर काम गर्नेले नबोल्न पनि सक्छ। खै हर्क साम्पाङले चुनाव अगाडि तुइन विस्थापित गर्ने कुनै एजेन्डा ल्याउनु भएको थिएन, एकैचोटि भन्नु पनि भयो, गर्नु पनि भयो, स्याबास।
इनिसिएसन लिइसक्नुभयो, अहिले सहयोग उठिसक्यो। अब मान्छे त्यहाँ जान्छन्, भौगोलिक वस्तुस्थितिबारे अध्ययन गर्छन्, अनि त्यहाँ चाहिँ वरिपरि बास बस्ने होटल छ कि छैन, गाउँ बस्ती छ कि छैन होइन।
हो जान्छन्, छ कि छैन। पहिला त पूर्वाधार बनाउनु पर्यो नि, त्यसको लागि इन्फ्रास्ट्रक्चर बनाउनु पर्यो,
हो, त्यहाँ जानलाई तपाईँको अब यहाँबाट भौतिक त्यो निर्माणका सामग्रीहरू साधन लानु पर्यो होला होइन।
साधनहरू,
सडक पुगेको छैन तपाईँको,
हेलिकप्टरमा सामान लानुपर्ने हुनसक्छ अथवा
हेलिकप्टर नलाने भन्नुभएको छ। तपाईँको जम्पल गैँती यदि जेसिबी पुग्छ भने जेसिबी प्रयोग गर्न सकियो होइन, मेसिन पुग्छ भने, सडक सञ्जालै त्यहाँसम्म पुगेको छैन भने त मान्छेले नै गर्नु पर्यो।
ठिक छ। मानवीय श्रमलाई श्रम संसाधनमा म्याक्सिमम दोहन गरेर प्रकृतिसँग तादात्म्यता राखेर अब कम खर्चिलो हिसाबले, किफायती हिसाबले त्यो गर्नै पर्ने काम गर्छु भन्नुभएको छ।
हो,
गर्नुपर्ने सरकारले हो, कानमा तेल हालेर बसेको छ, आँखा चिम्लिएको छ।
सबभन्दा समस्या उहाँले लट्ठाको समस्या देख्नुभएको छ, लट्ठा कसरी लाने होला भनेर।
त्यो लट्ठा लाने कुरोको पनि समाधान निस्किहाल्छ नि। तपाईँलाई म एउटा कुरो भन्छु, यातायात छँदै थिएन, सडक छँदै थिएन, केही पनि थिएन, अहिले जस्तो मार्बल स्टाइल थिएन। तर प्राचीन समयमा जुन प्यागोडा शैलीका मन्दिरहरू, घरहरू होइन, अहिलेको इन्जिनियरिङ डिजाइनले कल्पनै गर्न नसक्ने चमत्कारिक विकास त प्राचीन समयमा भएको थियो नि। हो, त्यसै गरी तरक्की तकनिकीलाई, टेक्निकल कुरालाई मानवीय दिमागले भेदन गर्नुपर्छ, असम्भव केही छैन, त्यो उहाँले गर्नुहुन्छ।
अब भनेपछि यो विश्वास होइन, यो काम फत्ते हुन्छ भनेर।
म त पूर्णतया विश्वस्त छु।
अब म धेरै कुरा गर्दिनँ यहाँसँग। अब हर्क साम्पाङको भूमिका कस्तो रहला यो पार्लियामेन्टमा आइसके पछाडि?
पार्लियामेन्टमा उहाँलाई अहिले जुन मत प्राप्त भएको छ प्रत्यक्ष र समानुपातिक गरी 10 सिटभन्दा तलै उहाँको सिट रहनेछ, 7-8 सिट। त्यो हिसाबमा हेर्दाखेरि उहाँले पाउने म्यान्डेट भनेको रचनात्मक दोहोरो प्रतिपक्षको हो। जस्तो कि नेकपा एमाले पनि प्रतिपक्षीय बेन्चमा हुन्छ, काङ्ग्रेस पनि प्रतिपक्षीय बेन्चमा हुन्छ।
होइन, उहाँले त भन्नुभएछ नि त, के अरे यसो सम्झेर यसो हेरी ल्याउँदा चाहिँ अब कुरा पार्लियामेन्टमा चाहिँ ज्ञानेन्द्र शाहीजीसँग पो मिल्छ कि क्या हो भन्नुभएको छ नि त।
त्यो चाहिँ अलि उहाँ बढी भावुक हुनुभयो। ज्ञानेन्द्र शाहीजी
बाबुभन्दा पनि अब ज्ञानेन्द्र शाही पनि प्रतिपक्षमा बसेर अलिक कडा बोल्ने भनेर होला।
मलाई होइन, ज्ञानेन्द्र शाहीको भूमिका हर्क साम्पाङसँग तुलना हुँदैन। गफास्टक नम्बर 1। म अहिले पनि हर्क साम्पाङज्यूलाई के भन्छु भने मान्छेको ट्र्याक रेकर्ड हिस्ट्री हेरेर, उसका कुरा सुनेर होइन, ट्र्याक रेकर्ड हिस्ट्री हेरेर, जस्तो भनिन्छ नि तेल कस्तो छ भनेर तेलको धारो हेर्नु भन्छन्। ज्ञानेन्द्र शाही भनेको अर्कै ब्रान्डका अर्कै कोटीका गफास्टक मान्छे हुन् र अहिले नरेश भण्डारी जस्तो सुयोग्य मान्छेलाई उनले कसरी हराए, जस्तो कि एमालेकै अन्तर्विरोधमा प्रयोग गरे, काङ्ग्रेसबाट भोट लिए, सबैबाट भोट लिए नि त। त्यो उनी ट्रिकी मान्छे हुन्, नगरेको कामको जस दिन्छन्।
स्याउको ब्रान्डिङ उनले गरेकै होइन, त्यो सरकारको काम मैले गरे भने जनता झुक्क्याउन सिपालु मान्छेसँग मोहजालमा फस्नु हुँदैन। अब ज्ञानेन्द्र शाहीको फेरि प्रतिपक्षीय भूमिका पनि के कसो हो, उनी चाँडै लोभिन्छन्, चाँडै फकिन्छन्। तर हर्क साम्पाङ मैले सुनेसम्म हर्क अब उनीहरू दुई तिहाईको लागि महावीर फकाउँदा भइहाल्छ भन्नेमा छन्। महावीरजीको पनि बाहिर देख्ने सिम्प्लिसिटी एउटा, भित्र अर्कै छ होइन। रोमन म्याग्सेसे पुरस्कार पाउँदाखेरि किन पाउँछ मान्छेले, पश्चिमा नजिकको मान्छेले पाउँछ, टाई सुट लगाएर सुटेड बुटेड भएको पनि देखेका छौँ। अब फेरि किताब बेच्छु भन्नुहुन्छ, के भन्नुहुन्छ, हो उहाँको सिम्प्लिसिटीभित्र लुकेको रहस्य बिस्तारै भेदन होला, अथवा यो जुनीमा नहुन पनि सक्छ, अर्को जुनीका मान्छेले त्यसलाई रहस्य भेदन गर्लान्।
बेचिसक्नुभयो, बेच्दै हुनुहुन्छ।
ज्ञानेन्द्र शाही त्यस्तै रहस्यमय मान्छे हुन् र ज्ञानेन्द्र शाहीसँग भरोसा गर्नु हुँदैन। अब कतिपयले त हर्क साम्पाङजीलाई पनि बालेन शाहले विदेशी शक्ति केन्द्रको इसारामा उनले जुन प्रखर राष्ट्रवादी ओज देखाएका छन्, भविष्यमा मदन भण्डारीको स्पेस लिएर, मदन भण्डारी राष्ट्रपति पनि भएनन्, प्रधानमन्त्री पनि भएनन्, हर्कको त अहिले 30, 40, 50 सिट ल्याएर हङ पार्लियामेन्टको स्थितिमा प्रधानमन्त्री बन्न सक्थे। अब त्यो सम्भावना अन्त्य हो। तर उनलाई केही सत्ताको चास्नीमा स्वाद चखाएर उनको राष्ट्रवादी धारलाई जसरी जनता विमुक्ति पेरोमिनाको नेतालाई समाप्त पारे सत्ताको मोहद्वारा, भनिन्छ नि जो मान्छे सत्ताको दमनले सिद्धिँदैन त्यसलाई सत्ताको मोहले सिद्धाउँछ अरे क्या। त्यसकारण म ढुक्क छु हर्क साम्पाङज्यूको विषयमा। यिनीहरूले जसरी हामी सत्ताको लोभी बनाउँछौँ, फसाउँछौँ, एसपिपी जस्तो प्रोजेक्टहरू नेपालमा आयो भने त्यसलाई सशक्त विरोध गर्ने, उनको आवाजलाई घाँटीभित्रै दबाउँछौँ, उनलाई सरकारको हिस्सा बनाउँछौँ भनेका छन्। म ढुक्क छु हर्क साम्पाङ लुसिफरवादी सत्ताको हिस्सा हुनुहुन्न र 15औं दलाई लामा नेपालबाट घोषणा गर्ने कामको उहाँ सारथी बन्नुहुन्न र उहाँले एसपिपी वा त्यही मार्काको सम्झौता गरेर नेपाललाई विदेशी सैन्य अखडा बनाउने कुरोमा सपोर्ट गर्नुहुन्न र उहाँमा आत्मविश्वास दह्रो छ, उहाँमा लोभानी छैन, पापानी छैन र कमसे कम बालेनभन्दा तल बसेर त उहाँ जान पनि मिलेन। म यही भन्छु।
हस्, thank you sir.
धेरै धेरै धन्यवाद।